Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना सम्पूर्ण नेता कार्यकर्ता र पार्टी सदस्यहरूका लागि 3 दिन अघि मात्रै 11 बुँदे आचार संहिता जारी गरेको छ। आचार संहितामा परिवारका सदस्यलाई तँ भन्न नहुनेदेखि भ्रष्टाचार नगर्ने र कसैले गरेमा त्यसको सूचना सरकारलाई दिन समेत उल्लेख छ, जसलाई लिएर सामाजिक सञ्जालमा फरक फरक धारणा र दृष्टिकोण आइरहेका छन्। कतिपयले आचार संहिता नेतृत्वबाटै लागू गर्न सुरु गर्नुपर्ने बताएका छन् भने कतिपयले केही नेता कार्यकर्ताका लागि मात्रै आचार संहिता जारी गरिएको त होइन भनेर पनि प्रश्न गरेका छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका यस्ता टिप्पणीपछि हामीले आचार संहितालाई पार्टीभित्रका नेता तथा कार्यकर्ताले चाहिँ कसरी हेरेका छन् त भनेर उनीहरूको धारणा बुझ्ने प्रयास गरेका छौँ। त्यसका लागि नेकपाका 5 जना केन्द्रीय सदस्यहरूलाई सोधेका छौँ, जारी आचार संहिता व्यवहारमा लागू गर्न कति सम्भव छ र त्यसको सुरुवात कोबाट हुनुपर्छ? उनीहरूको जवाब हामीले जस्ताको तस्तै पस्कने प्रयास गरेका छौँ। नेकपाका केन्द्रीय सदस्य झक्कु प्रसाद सुवेदीले भनेका छन्, दुई पार्टी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकतापछि गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेपछि ल्याइएको पार्टी आचार संहिताले पार्टीलाई शुद्धिकरणको दिशामा लैजान्छ भन्ने बुझ्नुपर्छ। साथै यसलाई सकारात्मक कदमका रूपमा पनि लिनुपर्छ, जसले पार्टीलाई थप मजबुत र सुदृढ बनाउन सहयोग गर्छ भन्ने मेरो बुझाइ हो। यस्तो सकारात्मक पहल कदमीका बारेमा आलोचना वा टिप्पणी गर्नु उचित होइन। फेरि यो पहल कदमी मात्रै भएकाले पार्टीका बारेमा आलोचना वा टिप्पणी गर्नु उचित होइन। फेरि यो पहल कदमी मात्रै भएकाले पार्टीमा क्रान्तिकारी रूपान्तरण नै भइहाल्छ भन्ने होइन। अनुशासनमा बस्नु बसाउनु सबैको लागि राम्रो हो, उनले भनेका छन्। त्यस्तै नेकपाका केन्द्रीय सदस्य केशव प्रसाद नेपालले ओली प्रचण्डबाट उक्त आचार संहिता लागू गर्नुपर्ने बताएका छन्। पार्टीले आचार संहिता जारी गर्नु सकारात्मक हो, यसलाई कार्यान्वयन गर्नु हामी सबैको दायित्व हो। कम्युनिस्ट सिद्धान्त, राजनीतिक आदर्श, नैतिकता र वर्गीकरण लगायतका मूल्य मान्यताहरू छन्, ती हाल स्खलित भइरहेको अवस्था छ। यस्तो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट केही यस्ता आचार संहिता जारी हुनु सच्चा मार्क्सवादी लेनिनवादीहरूका लागि खुसी र गौरवको कुरा हो। तर पार्टीभित्रका केही व्यक्तिहरू जसमा कम्युनिस्ट सोच, दृष्टिकोण र विचार स्खलित भएका छन्, उनीहरूका लागि यो आचार संहिता मुटुको किलो पनि हुन सक्छ। त्यसकारण यो आचार संहिता नेतृत्व अर्थात् हाम्रा प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट आचार संहिताको पालना गर्न सुरु गर्नुपर्दछ। त्यसपछि केन्द्रीय सदस्यहरू, विभागीय सल्लाहकारहरू, ज्येष्ठ नागरिक मञ्च र प्रदेश हुँदै सेल कमिटीहरू समेतमा लागू गर्दै जानुपर्छ। यसरी कार्यान्वयनमा गए मात्रै जारी आचार संहिताको औचित्य पुष्टि हुन्छ। कम्युनिस्ट आदर्शहरूलाई ढाडस दिन ल्याइएका आचार संहिताले स्खलित भएकाहरूले लागू गर्न हिचकिचाउने र अलमल गर्ने गर्छन्। यस्तो अवस्थामा यो लागू नहुन सक्छ। तर मार्क्सवाद लेनिनवादप्रति विश्वास गर्नेहरूले यो आचार संहितालाई अनौठो रूपमा लिँदैनन्। अहिले हाम्रो समाजमा पुराना सोच, त्यसमा पनि पुँजीवादी सोच कायमै छ। त्यही पुरानो सोचको मात्रै कुरा गर्ने हो भने यो लागू हुन सम्भव छैन, उनले भनेका छन्।
त्यस्तै केन्द्रीय सदस्य ठाकुर प्रसाद गैरेलले नेतृत्वको पारदर्शितामा प्रश्न रहेको औँलाएका छन्। देश, पार्टी, समाज र परिवारको राम्रोका लागि आचार संहिता जारी गरेको हो। आचार संहिता जारी गर्नका लागि लागू नगर्ने भन्ने हुँदैन, लागू हुनुपर्छ, जसका कारण समाज वा पार्टी राम्रो दिशामा हिँड्न सहयोग पुगोस्। कुनै पनि पार्टीका आफ्नै विधि विधान र पद्धति हुन्छन् र चल्छ। नेकपाको पनि आफ्नै सैद्धान्तिक र वैचारिक नीति सिद्धान्तहरू छन्। पार्टीका नेताहरूको विचार, जीवनशैली र आचरण अरूले पनि अनुसरण गर्ने हुँदा उनीहरूको जीवनशैली सरल हुनुपर्छ भनिएको छ। नेताहरूको जीवनशैली र पारदर्शिताका बारेमा धेरै प्रश्नहरू उठिरहेका छन्। आचार संहिता जारी भएपछि सामाजिक सञ्जालमा धेरैले अब नेकपा नेताहरूले यो आचार संहिता लागू गर्लान् त भनेर प्रश्न गरेका छन्। त्यसकारण पनि अब नेताहरूबाटै आचार संहिता पालना गर्ने र लागू गर्न सके मात्रै यसको सान्दर्भिकता अघि बढ्छ, पुग्छ उनले भनेका छन्। त्यस्तै केन्द्रीय सदस्य विष्णु रिजालले सम्झाएको मात्र हो भनेर प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, पछिल्लो चरणमा पार्टीमा रहेर पनि एकअर्का विरुद्ध अभिव्यक्ति दिने, आक्षेप लगाउने क्रम बढ्यो, जसले गर्दा अराजकता बढ्ने हो कि भन्ने चिन्ता र चासो सुरु भयो। यो चासो र चिन्तासँगै पार्टी अनुशासनमा नेता कार्यकर्तालाई बाँध्न आचार संहिता जारी गरिएको हो। आचार संहिता हामीले जीवनमा भोगिरहेका र गरिरहेका विषयवस्तुहरू नै धेरै छन्। त्यसैले यो गर्नुहुने र यो नहुने भनेर पार्टीले सम्झाएको भन्ने अर्थमा बुझ्दा पनि हुन्छ। खास गरी नेता कार्यकर्तामा कम्युनिस्ट आदर्श र चरित्रमा विचलित नआओस् भन्ने आशाले पार्टीले आचार संहिता जारी गरेको हो, सम्झाएको वा स्मरण गराएको मात्र हो। आचार संहिता सबै नेता कार्यकर्तालाई लागू हुने भएपछि नेताहरूको विलासी जीवनशैलीमा पनि परिवर्तन हुनुपर्छ भनेर बुझ्नुपर्छ उनले भनेका छन्। त्यस्तै केन्द्रीय सदस्य धर्मशिला चापागाईले भनेकी छन्, अगुवाले झन बढी कार्यान्वयन गर्नुपर्छ। उनले थप भनेकी छिन्, समाज, पार्टी या परिवार राम्रो, सम्पन्न, खुसी र सुखी बनाउने कुराले कसैलाई अहित गर्दैन। हामीले हिजोदेखि गर्दै र भोग्दै आएका कुरालाई पार्टीले बुँदागत र आचार संहिताका रूपमा ल्याएको छ। यसले समाजलाई सभ्य र पार्टीलाई मजबुत बनाउन अवश्य सहयोग गर्छ नै। पार्टीमा केही न केही बिग्रेको देखेर सुधारका लागि नै आचार संहिता ल्याइएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसैले यसलाई कडा ढङ्गले कार्यान्वयनमा जोड दिनुपर्छ। कार्यान्वयन गर्दा नेतृत्व र अगुवाहरूबाटै सुरु भयो भने त्यसको अनुसरण तल्ला तहका नेता कार्यकर्ताले पनि सहजै गर्छन्, किनभने नेतृत्वमा अरूमा भन्दा बढी जिम्मेवारी हुनुपर्छ र छ भन्ने मलाई लागेको छ। त्यसकारण समाजलाई सही दिशामा डोर्याउन र पार्टीलाई मजबुत र एक ढिक्का राख्न पनि यो आचार संहिताले मद्दत गर्छ भन्ने मेरो बुझाइ हो, उनले भनेकी छन्।